दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ विशेष संवादको लागि। र पछिल्लो समय अभियान चलाइरहेका वेदिका केसीको विषयमा हिजो जयकिसन बस्नेत जो चर्चित नायक हुनुहुन्छ, उहाँले यदि वेदिका केसीलाई आवश्यक पर्छ भने म रातको 12 बजे पनि उनलाई सुरक्षा दिनको लागि मेरो ज्यान र मेरो गर्दन थाप्न तयार छु भन्नुभएको थियो। सम्भवतः उहाँको आज प्रेस मिट थियो र प्रेस मिटमा आउनु भएन। खास के कारणले आउनु भएन, के जयकिसन बस्नेतले साँच्चीकै सुरक्षा दिन कमजोर गर्नुभयो त, यसै विषयमा कुरा गर्नेछौँ। नमस्कार सर, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
हामीले केही समय अगाडि हालेको भिडियो वेदिका केसीले समेत सेयर गर्नुभएको थियो। वेदिका केसीलाई आवश्यक परेको खण्डमा म रातको 2 बजे आउँछु भन्नुभएको थियो, तर आज तपाईँको उपस्थिति पनि भएन प्रेस मिटमा र वेदिका केसी पनि आउनु भएन, के हो खास कारण?
त्यो त मैले नि बुझिनँ, आज वेदिका केसीको प्रेस मिट छ भनेर होइन, मैले मेरो तर्फबाट त गर्दा हो, तिमीहरू पनि गएको थियो नि त, हाम्रो तर्फबाट 50-60 जना त थियो नि त।
ओहो,
उहाँहरूले खिच्थ्यो पनि र उहाँलाई सुरक्षा पनि दिन्थ्यो। म बोल्ने मात्र होइन, म गर्ने पनि मान्छे हुँ। आज वेदिका केसीको प्रेस मिट छ भनेर के लपन छपन होला भनेर हामीले हाम्रो सबै केटाहरूको मिटिङ बसेर हामीले आफैले मिटिङै बसेर पठाइदिएको थियौँ कि, तर उहाँ आउनु भएन।
ए पठाउनु भएको थियो।
किन आउनु भएन त्यो त उहाँलाई थाहा होला होइन, सायद केही सुरक्षा थ्रेट केही आयो कि अथवा केही भयो कि होइन, त्यो पनि हुनसक्छ। तर वेदिका केसीको हिम्मतलाई चाहिँ होइन म मनदेखि नै एकदम सम्मान गर्छु कि 22 वर्षीय एउटा युवतीले होइन यहाँ एकदम जरो गाडेर बसेका ठगहरूको एकदम हरेक दिन पोल खोलिदिइरहेको छ कि, एकदम उहाँलाई चाहिँ ह्याट्सअप नै भन्छु म।
अब उहाँले आज ठुलै फाइल खोल्ने तयारी थियो, तर त्यो फाइल खुलेन।
त्यही म पनि त्यसमै प्रतीक्षामा थिएँ।
तर फाइल खुलेन कि।
अनि त खुल्छ, अब चाहिँ खुल्छ होइन। वेदिका केसीको आफ्नै फेसबुक आफ्नै टिकटक पनि काफी छ होइन। उहाँले आज प्रेस मिटमा आउन नपाए पनि उहाँले आफ्नै व्यक्तिगत एकाउन्टबाट केही न केही त हाल्नुहुन्छ होला।
ओहो,
तर आज झन् प्रेस मिटमा आइदिए भए होइन पत्रकारहरूको प्रश्नको सामना नि उहाँले गर्नुहुन्थ्यो नि त होइन, अझ मजा आउँथ्यो। तर होइन अब केही भयो होला।
हामीले पाएको प्राप्त जानकारी अनुसार सुरक्षा थेड भनियो के एउटा अभियन्ता बाँच्न नसक्ने सहर बन्यो काठमाडौँ?
अभियन्ता मात्र होइन, यहाँ हरेक नेपालीहरू एकदम जोखिममा छन् क्या। एउटा उदाहरणको लागि अस्ति भर्खर अफ the camera त तिमीहरूलाई पनि थाहा छ, मैले भनि पनि सकेको छु होइन। मेरो गाडी काली काली भनेर फेमस छ होइन, मेरो घर अगाडि मेरो पुरा त्यो सिसाहरू सब फुटाइदिएछ। अब त्यहाँ म कसलाई गरेर रिपोर्ट गर्नु अब त्यहाँ होइन, राखिरहेको गाडी पुरै त्यो अगाडि पछाडि फेरि त्यो ढुङ्गाले हानेर पनि होइन क्या, ढुङ्गाले हाने भए कि त्यो बाहिर ढुङ्गा हुन्थ्यो कि भित्र गाडीभित्र ढुङ्गा हुन्थ्यो, त्यो रडले हानेर फुटाएको क्या। त्यो पनि चुप लाएर भन्नु परेको छ क्या। भने मतलब यहाँ कोही सुरक्षित छैन। त्यही भएर हामी एक अर्कालाई साथ दिएर अगाडि बढ्नुपर्छ भन्ने कारण त्यो हो। वेदिका केसीले पनि त्यत्रो आँट लिएपछि रातको 2 बजे बोलायो भने पनि म आउँछु भन्दै थिएँ। र मलाई यो आज वेदिका केसीको प्रेस मिट छ भनेर हाम्रो ज्याक्सन कणेलले भन्नुभएको थियो बिहानै मलाई, ल है तिमीहरू सबैजना जाऊ भनेर मैले सबलाई फोन गर्दै त्यहाँ जानुपर्छ भनेर मैले होइन सब आफूले चिने जानेका मान्छे सबै पठाएको थिएँ। र मेरो पनि अहिले सुटिङ भइरहेको थियो, सुटिङ हुँदा हुँदै पनि म आफै पनि आएर बसिरहेको छु, नत्र भने तिमीहरूले अहिले मलाई यहाँ भेट्थ्यौ र भेट्दैन थियो नि त।
ओहो,
आज मेरो आचार्यको डबिङ पनि थियो, हाम्रो निखिल उप्रेतीजीको जुन असोज 9 गतेबाट चल्दैछ फिल्म आचार्य, त्यसको डबिङ थियो। डबिङलाई पनि हतार हतार गरेर म आउनुको कारण त्यहाँ प्रेस मिटमा केही त नहोला भनेर नै हो क्या। तर केही न केही चिज आउँछ, वेदिका केसीले ल्याउँछ होइन। यो ठगहरू, यो जनता माराहरूको होइन पोल खोल्नै पर्छ। वेदिका केसी यसरी खोल्दै जानुहोस्।
होइन, वेदिका केसीलाई साथ दिन्छु भने जयकिसन बस्नेतको गाडीमा एक्कासी तोडफोड कसरी भयो? के यो वेदिका केसीलाई सपोर्ट गरेकै कारण तपाईँमाथि आक्रमण त तपाईँको गाडीमाथि आक्रमण भएन?
होइन होइन होइन, त्यो अलिकति त्यो मेरो गाडीमा आक्रमण नि भन्दिनँ, त्यो के भन्छ नि त्यो पछाडिबाट हान्ने छुरा धस्ने त्यो मान्छेहरू जहाँ पनि हुन्छन् होइन, फुट्यो त्यो रिस गर्ने मान्छेहरूको काम हो त्यो चाहिँ।
होइन, सिसा त फुट्यो नि दुइटै।
किनभने मैले एकचोटि एक वर्ष अगाडि एउटा घर बनाएँ 4 तल्ले, त्यो बेला नि मेरा दुश्मनहरू धेरै निस्के होइन। त्यसपछि दुश्मन बढाए बढाएछ। यो नेपालमा के हो के हो क्या, केही गरी खानै दिँदैनन् क्या। पहिला म घर बेच्दै हिँड्दा डेढामा बस्दाखेरि सब ए वाह जय किसान खतरा भनेर हिँड्थे। जब मैले फेरि पछि घर बनाएँ, घर बनाएपछि सब एकाएक सबैजना दुश्मनी भए। सायद अब यो घर पनि बेचेर फेरि म डेढामा पुगेँ भने फेरि वाह जय किसान त हाम्रो मान्छे एकदम राम्रो भन्ने होला होइन। नेपाल यस्तै छ क्या। वेदिका केसीले पनि यो सबको पोल खोलिरहेको भएर अब जसको पोल खोल्यो उनीहरूसँग त पैसा छ, पैसा भएको मान्छेसँग पावर हुन्छ होइन र।
हो
अहिले मैले ठग भन्ने कति कैयौँ झाँक्री, कैयौँ माता, कैयौँ ज्योतिष होइन, यिनीहरू फ्रड हुन्, यिनीहरू जनताहरूलाई ठगिरहेछन् भन्ने होइन नेताहरूलाई पनि थाहा छ क्या।
हो,
तर किन समाउँदैनन्? किनभने उनीहरूले पैसा पेल्छन्। पुरानाले त गरेनन् गरेनन्, अब नयाँले के गर्ला कि भने खै नयाँले पनि के गर्ला जस्तो लागिरहेको छैन।
होइन जोखिम के?
वेदिका केसी बोल्ने होइन नि यो कुरामा त। यसमा त हाम्रो सरकार बोल्न पर्ने होला नि त, यो रासोपा सरकार, बालेन सरकार, हाम्रो प्रधानमन्त्री बालेन शाह, हाम्रो गृहमन्त्री सुदन गुरुङ, उहाँहरू बोल्ने होला नि त।
जेनजी सरकार,
खुलेआम ठगी गर्न पाइन्छ र? वेदिका केसीले पुरा सप्रमाण म आउँछु भनिरहेछ।
हो
प्रकाश सुवेदीले इन्टरभ्यूमा दुईजनालाई सँगै ल्याउँछु भन्थ्यो, एक एकजना गरेर ल्याउँछ होइन र?
हो
दुईजनालाई सँगै राखौँ न, अनि पो दुधको दुध पानीको पानी हुन्छ। अनि यदि तिमीहरूले मलाई के आरोप लगायो भने मलाई एक्लै राख्यो भने त मैले होइन भनिदिन्छु नि। ज्याक्सनले मलाई के आरोप लगायो अरे ए ज्याक्सन खतम, त्यसले होइन, त्यसले भनेको कुरो झुटो हो भनेर म त भनिहाल्छु नि। अनि फेरि ज्याक्सनलाई गएर तिमीहरूले सोध, होइन त जयकिसन झुट हो, त्यसले यस्तो फटाहा काम गरेको हो भनेर उसले त्यहाँ भन्छ। तर ज्याक्सन र मलाई सँगै राखिदिएपछि त होइन दुधको दुध पानीको पानी भइहाल्छ। तिमीहरूको क्यामेराको अगाडि दुईजना राखेपछि हामी दुईजना ज्याक्सन र मेरो त्यहाँ बहस हुन्छ, फाइटै पर्ला, झन् तिमीहरूलाई कन्टेन्ट पाउँछ होइन।
हो
वेदिका केसी र त्यो दासी भन्नेलाई राखौँ न सँगै, भुत्ला भुत्ली खेलो होइन, कसले जित्ला है? राधिका दासी एकदम मोटीघाटी हुनुहुँदो रहेछ, तर जेन्जीहरूमा पनि पावर त हुन्छ। त्यही भएर यो त जिस्किने कुरा भइहाल्यो होइन। अब आज किन प्रेस मिट भएन त्यो त मलाई थाहा छैन। यो चिज वेदिका केसीले अर्कोचोटि प्रेस मिट गर्दाखेरि सोध्नु होला होइन। मलाई जहाँसम्म लाग्छ उहाँलाई धेरैले धम्कायो होला, मलाई चाहिँ त्यो लाग्छ। किनभने नेपाल हो, यहाँ त जे पनि हुन्छ होइन र। त्यही कारणले गर्दा जस्तै म आफै त सबले चिन्नुहुन्छ, माया गर्नुहुन्छ होइन। मेरै गाडी फुटाउँदा नि म कहीँ जानु पाएको छैन, कसैले सुन्दैनन् यहाँ, कसले सुन्छ? यहाँ महँगी बढ्यो सरकार भनेर कराउँछौँ, महँगी घटाउँदैन। तर अझ पहिलाको सरकारभन्दा यो सरकारले अलिअलि सुन्छ है फेरि। डिजेल पेट्रोल ग्यासमा अलिअलि भए नि भाउ घटायो, तर जनताहरूले त भाउ बढाबढै छन्। सम्बन्धित जनताहरू भने मतलब कोही व्यापारी होला, कोही व्यवसायीहरू होइन, उहाँहरूले यो डिजेल पेट्रोल ग्यासको भाउ बढेपछि जे जे चिजमा भाउ बढाउनु भएको थियो कसैले घटाएको छैन क्या। त्यहाँ त अनुगमन हुनु पऱ्यो होला नि त होइन र, गर्दैन। अनि यो चिजमा नि यो वेदिका केसी र राधिका दासी अनि यो झाँक्री के के माताहरू यिनीहरू होइन, यिनीहरू पनि नाटक धेरै भयो। अब गृह प्रशासन यसमा प्रत्यक्ष इन्भल्भ हुनु पऱ्यो क्या, दुधको दुध पानीको पानी गरिदिनु पऱ्यो।
होइन, समाजमा विकृति भएको विषयमा जयकिसन बस्नेतले ज्यानको जोखिम राखेर बोलिरहेको छ, धर्मको नाममा ठगी भयो भनेर वेदिका केसीले बोलिरहेको छ। के यो होइन, यो दुईटा ठेक्का
पहिला मै बोले यो विषयमा पनि आजभन्दा 5-6 वर्ष अगाडि हरेक दिन 50वटा 60वटा मिडिया बोलाएर म होइन यस्ता नक्कली झाँक्री नक्कली माता यिनीहरूको पोल खोले हो कि मैले
होइन, यो ठेक्का चाहिँ तपाईँहरूलाई नै परेको हो।
होइन। म त यो व्यतिथि कुरीतिहरूको विरोधमा म जहिले पनि गर्छु होइन। त्यो बेला नि कैयौँ गरी होइन मलाई साथ दिन कति अभियन्ताहरू पनि आए, तर सबै पैसामा बिके के। मलाई पनि सिलौटो कटेजमा लाख लाखको पिठो प्लास्टिकको झोलामा राखेर आएको थियो कैयौँ, त्यो मिडियाको अगाडि मुखमा झटेर भन्थेँ मैले। म त पैसामा बिक्ने मान्छे होइन, तर अरू मान्छे बिकेर जसको मैले विरोध गरेको थिएँ तिनीहरू अहिले जिग्री छन्। अस्ति यही वेदिका केसीलाई त्यो भोटाइडीमा मुद्दा हाल्न जाँदा तिनीहरू सँगै थिए क्या, म छक्क परेँ मैले त्यहाँ देखेर। मैले योभन्दा अगाडिको थुप्रै इन्टरभ्यूहरूमा भनिसकेँ यो कुरो। अनि त्यो यो तालले हुँदैन क्या, खुल्लम खुल्ला यो धर्मको नाममा ठगी हो क्या। राम्रा झाँक्रीहरू पनि हुन्छन् है, राम्रा माताहरू पनि हुन्छन्, राम्रा ज्योतिषहरू पनि हुन्छन्, तर उनीहरू छायामा छन्। अनि साला नक्कली बकमभुसे भतुवाहरू जनताहरूको त्यो सेन्टिमेन्टसँग खेलेर हामीलाई लुटिरहेछ क्या। हामी जनता नि सोझो फेरि ए यिनीहरू होइन, यो झाँक्री होइन, यो माता होइन भन्दा नि हामी ती फुक्न जान्छौँ क्या।
ओहो।
अस्ति वर्ल्ड कपमा धेरैको पोल खोलिसक्यो फेरि, फलानुले जित्छ भनेर अघिल्लो दिन भिडियो बनाउँथे, स्ट्याटस हाल्थे, अनि त्यसले जित्यो भने चाहिँ देखिस् भनेर अर्को मान्छे आउँथे, अनि हार्यो भने चाहिँ स्ट्याटस डिलिट, भिडियो पनि डिलिट क्या फेरि। अनि यस्ता साला झाँक्रीहरू, यस्ताहरू माताहरू, यस्ता ज्योतिषहरू छन् हाम्रो देशमा। अनि यस्तालाई सरकारले किन कारवाही गर्दैन क्या? होइन, महँगाइ बढी भयो भनेर बाटोमा कसैले आवाज उठायो भने उसलाई लगेर थुनिन्छ। ममाथि बलात्कार भयो भनेर थाहा यहाँ त्यो लफडा चोकमा कैयौँ दिनदेखि मान्छेहरू बसिरहेको छ, त्यहाँ सुनवाई हुँदैन, पावरवाला मान्छे पऱ्यो भने। अनि यो देशै यही के भयो, जो आए पनि जुन जोगी आयो नि कानै चिरायो भने यही हो होइन। यो नयाँ मान्छेहरू आएपछि त कम्तीमा के हुन्छ कि भन्ने आशा ल्याएको थिएँ मैले होइन। अलिअलि छाँटकाट पनि देखाएको थियो, तर योपालि नि के होला जस्तो लागेन। अब कसले हामीलाई उद्धार गर्ने हो हाम्रो देशलाई, हामी देशवासीलाई होइन, थाहा छैन के।
होइन, वेदिका केसी र जयकिसन बस्नेत ज्यानकै जोखिम राखेर चाहिँ किन बोलिरहेको छ भन्ने प्रश्नमा चाहिँ के छ जवाब?
म चाहिँ किन बोलेँ भने मैले पहिला 5-6 वर्ष अगाडिको सबै भिडियोहरू अरूहरूले डिलिट हाने नि, मोबाइल टिभी मेरो आफ्नो च्यानल छ, यसमा कहिले पनि कुनै भिडियो पनि डिलिट हुँदैन। अगाडिको 2-4 वर्ष अगाडिको भिडियो हेर्दा हुन्छ। मैले हरेकचोटि विरोध गरेको हुन्छु क्या। म जो साला ठगहरू छ तिनीहरू किन विरोध नगर्ने? म चन्दाका धन्दावालाहरूको विरोध गरेर आउँछु, समाजसेवा त म नि गरेर आउँछु त होइन, तर म कोहीसँग चन्दा उठाएर त गर्दिनँ। अनि तर अरू मान्छेहरू चाहिँ च्यानल कतिले चाहिँ च्यानल बेच्दाखेरि त्यो भिडियो डिलिट हुन्छ, अनि कतिलाई चाहिँ पैसा दिएर डिलिट गर्न लगाइन्छ होइन।
ओहो।
तर मोबाइल टिभीमा खोलेदेखि आजसम्म जतिवटा पनि भिडियो हालेको छु नि मैले डिलिट गरेको छैन क्या। त्यो बेला मैले बोलेको चाहिँ किनभने यो अति भयो, ठगीको पनि अति भयो क्या, त्यो भनेर मैले आवाज उठायो। वेदिका केसीले किन आवाज उठाउनु भयो त्यो वेदिका केसीलाई सोध्नुपर्छ। मलाई जहाँसम्म लाग्छ उहाँले पनि यो धर्मको नाममा धेरै ठगी भयो, लुट भयो, यसको विरोध गर्नै पर्छ भनेर उहाँले यो कुरा उठाउनु भएको जस्तो लाग्छ।
अब हिजो मात्रै उहाँले भन्नुभएको छ यसै हप्ता म सम्पूर्ण प्रमाण लिएर आउनेछु, ठुलो ब्लास्ट हुनेवाला छ भन्नुभएको छ। यो कसैलाई धम्क्याएको हो कि साँच्चीकै प्रमाण ल्याउने तयारी नै हो उहाँको?
त्यो सायद त्यही ब्लास्ट आज हुनेवाला थियो किन होइन, हुनेवाला थियो कि, तर किन आउनु भएन थाहा छैन।
आहा, ओहो।
अब यस्तो भएपछि प्रहरीहरूले पनि उहाँलाई सुरक्षा दिनु पऱ्यो नि त। बिचारी एक्लै केटी आमा लिएर हिँड्नु हुँदो रहेछ, अब कसैले घेरिहाल्यो भने त्यो आमा बिचारीले के गर्नु होइन? दुई चार नारीलाई दुई चारजना फेरि यी पैसावालाहरूको त होइन फाइटर केटीहरू पनि छ होइन, तिनीहरूले गएर कुट्न सक्छ। हामीले देखिरहेको छौँ नि मिडियामा कैयौँ ठाउँमा रड हान्न सक्छ अथवा के हान्न सक्ला। यो चिजमा होइन यदि एउटा यस्तो व्यथिति कुरीतिको बारेमा कसैले होइन पोल खोलिदिइरहेछ भने होइन सरकारले पनि वेदिका केसीलाई साथ दिनुपर्ने हो क्या होइन र?
ओहो।
अचम्म छ त्यही हो।
तर अहिले साथ दिएको जस्तो देखिन्छ त, सरकारले नदिए पनि सिङ्गो समाजले त वेदिका केसीले उठाएको कुरा ठिक भनिरहेको छ।
त्यो कमेन्टमा ठिक भएर भनेर भएन नि त, जसलाई पर्छ त्यसलाई टर्छ भनेको छ नि त। वेदिका केसीलाई आएर कसैले झ्याम झ्याम कुट्यो भने त्यो कमेन्टमा लेख्ने मान्छे त आउँदैन नि त्यहाँ। कमेन्टमा बोल्ने भने मान्छे सबै यो पानी मरुवाहरू हुन् क्या, राम्रा पनि हुनुहुन्छ तर अधिकांश सब पानी मरुवा हुन् क्या। कमेन्टमा त जुधिरहने रगाबान रागाबान मामु अथवा तारिफै किन नहोस् होइन,
होइन, हौसला त मिल्छ नि तारिफ गर्दा।
हौसला त मिल्छ। तर वेदिका केसीलाई केही भयो भने त त्यो कमेन्टवालाहरू कोही पनि आउँदैन नि त, सरकारले हेर्नु पर्दैन होइन। 22 वर्षको केटी भने हाम्रो त भविष्यको कर्णधार, यिनीहरू त वर्तमानकै कर्णधारहरू हुन्।
होइन सर।
अनि उनीहरूले एउटा यस्तो व्यथितिको बारेमा पोल खोलिरहेछ भने होइन सरकारले किन सुरक्षा दिँदैन? आज यदि उसको प्रेस मिट थियो भने होइन उसलाई दुई चारवटा भेन पुलिसको भेन दिएर पठाउनु पर्थ्यो क्या। ताइना तुइका नेताहरूलाई त अगाडि पछाडि लाएर हिँड्छ नि त होइन र?
हो।
पहिला पुराना नेता सांसदहरूले स्वकीय सचिव राख्यो भनेर यहाँ कुरा काट्थे, अहिलेका सांसदहरूले अहिले उनीहरू आफैले त्यहाँ के के गरेर नियम बनाएर स्वकीय सचिव राख्न पाउनुपर्छ भन्ने कुरा आइरहेछ क्या होइन।
त्यो पनि आफ्नै सालो भदै नाति।
जो आए पनि त्यही रहेछ क्या, हात्ती आयो हात्ती आयो फुस्सा आयो, योपालि पनि केही हुनेवाला छैन। पहिला यो सांसदहरूले किन स्वकीय सचिव राख्ने भनेर चर्को विरोध गर्ने मान्छेहरू अहिले सांसद छन्, उनीहरू आफैले स्वकीय सचिव राखेर हिँड्न पाउनै पर्छ भनेर भित्रभित्र नियम ल्याइसकेको छन्।
हो।
अनि यस्तो छ हाम्रो देश नेपाल, जो आए पनि यस्तै रहेछ कि।
होइन, वर्षौँदेखि तपाईँसँगै उफ्रिने कराउने सरकारको विरोध र अर्थात् अहिले घटना घटेका र सरकारले जनता विपरीत ल्याएको नियमको विरोध गर्नेहरू सदनमा पुगे, तर जयकिसन बस्नेत जहाँको त्यहीँ किन?
मलाई राजनीतिमा इन्ट्रेस्ट छैन। उनीहरू त्यो कति मान्छेहरू चाहिँ होइन यो विरोध गर्ने भनेको किनभने आफू भाइरल हुन पनि आएर छन् क्या, भाइरल हुन अनि चिन्नेपछि यसरी राजनीति गर्न। मलाई त यी भाइरललेहरू यी सांसदहरू हुनुभन्दा अगाडिदेखि म चिनिरहेको मान्छे हुँ।
हो।
म त बच्चादेखि बाल कलाकारदेखि फिल्म लाइनमा छु, मलाई फिल्मबाट धेरैले चिनिसकेको थिएँ होइन।
हो।
तर यो जबदेखि युट्युब यो सामाजिक सञ्जालहरू आयो, मैले यो भ्रष्टाचारको विरुद्ध बोल्न थालेँ, देशका गद्दारहरूको विरुद्धमा बोल्न थालेँ। मैले जति बोल्थेँ त्यो म भाइरल हुनलाई थिएन क्या, मनबाटै विरोध थियो। यदि कसैलाई तारिफ थियो भने पनि होइन मनबाटै तारिफ थियो, तर अरू जति पनि आए भाइरल हुनलाई आएर चाहिँ क्या, चिनिनु त पऱ्यो। चिन्ने सांसद पनि भए, सांसद भए चुपचाप भयो। अस्ति के नेपाली रे गणेश नेपाली होइन, उहाँले आत्मदाह गर्नुभयो नि एउटा 1000 रुपियाँको चिटको लागि।
हो।
मान्छे 1000 रुपियाँ चिट 1000 रुपियाँ चिट भनिरहेको छ नि, त्यो 1000 रुपियाँ चिटको लागि आत्मदाह भएको थिएन क्या त्यो। उहाँ यो गुम्सिरहेको त ऊ हो क्या, त्यो रोजगारी छैन, परिवार कसरी पाल्ने, देशमा बस्ने कि विदेशमा जाने, मान्छे त डिप्रेसनमा गइरहेछ नि त अहिले, त्यसको प्रतिफल हो नि त त्यो।
हिजो भर्खर त किर्तिपुरमा एउटा 60 कि 70 वर्षको एउटा वृद्ध आफ्नै गाडीमा आफैलाई आगो लगाएर ऊ भएको छ
हो,
होइन।
त्यहाँ पनि
युवादेखि वृद्ध वृद्धासम्म अस्ति यहीँ माथि बुद्धनगरमा एउटा व्यापारीले आत्मदाह गरेर मऱ्यो। यो सबै देश चलाउने मान्छेहरूले देश चलाउन नजानेर हो नि त। त्यो गणेश नेपालीले आत्मदाह गर्दाखेरि अहिलेका सांसदहरू छ नि, तिनीहरूले सडकमा आगो बाल्थ्यो होला क्या यिनीहरू सांसद अथवा यो अहिलेको पार्टीहरूमा नभए। अहिले कोही जितेर सांसद भए, कोही हरुवा लड्ने सांसद भए, तर पनि उनीहरू चुपचाप छन् क्या, कोही बोल्दैन। भने मतलब सबै पद नपाउन्जेल रहेछ क्या, पद पाएपछि जो पनि त्यही रहेछ। त्यही भएर म भन्छु नि, मलाई बना भन्छु नि, म भने मतलब प्रतिनिधि पात्र म भएँ, यहाँ कैयौँ हुनुहुन्छ नि हेर्ने मान्छेहरू नेपालभरमा, कोही न कोही त होला नि त, लिन नजान्ने दिन मात्र जान्ने म जस्तो त्यो मान्छे आउनु पऱ्यो भन्छु, कोही पनि आउँदैन। हुन त हो त, अहिले पनि हामीले यो बालेन शाह आएपछि रासोपालाई झन्डै झन्डै 2/3 दिएकै हो होइन। तर अब यो 2/3 सरकारले पनि केही गर्दैन भनिँदैन, गर्नु त गऱ्यो, करमाथि कर, करमाथि कर, महँगीमाथि महँगी, त्यही मात्र भइरहेछ होइन।
हो,
बालेन शाह अझ पनि ठिक लाग्छ मलाई,
आशा छ।
आशा छ। सुदन गुरुङबाट पनि छ। मैले धेरै इन्टरभ्यूमा भनेको छु, बालेन शाह अस्तिको वर्ल्ड कपको रोनाल्डो हो क्या। रोनाल्डो राम्रो खेलाडी, तर उसको टिमले साथ दिएन क्या, बलै पास नदिने। यहाँ हाम्रो राजनीति पनि त्यही भएर छ, बालेन शाह तगडा छ तर वरिपरिका भएन। उसले आफ्नै मन्त्रीलाई निकाल्यो त 13 दिनमा, कहीँ रेकर्ड छ यस्तो? श्रम मन्त्रीलाई निकालेन। गृहमन्त्री सुदन गुरुङलाई 25 लाखको बात लाग्दाखेरि राजीनामा दिन लागेन। बालेन शाहले गर्नु त गरेको छ नि त, सुदन गुरुङले पनि दियो राजीनामा। यहाँ कस्ता कस्ता काण्ड आउँदाखेरि राजीनामा दिएनन्, जेनजी आन्दोलनमा त्यत्रो मान्छे मर्दाखेरि मान्छेले राजीनामा दिएनन् त्यसो गर्दै, तर सुदन गुरुङले त दियो नि त होइन। तर अरू टिम अब जस्तै अब करमाथि कर बढाइदिने क्या। त्यो हाम्रो डाक्टर मुकुल ढकाल छ नि, मैले चाहिँ सुकुल भन्छु उसलाई होइन, उसले जुन इन्टरभ्यूमा भन्थ्यो अहिले आएर हो जस्तो लाग्न थाल्यो क्या।
हो हो
रवि लामिछाने, स्वर्णिम वाग्लेको बारेमा जे जे भन्थ्यो नि अहिले हो कि क्या भनेर आँखा छर्लङ्ग हुँदैछ क्या हाम्रो। करमाथि कर, करमाथि कर। अझ अस्ति बालेन शाहले 3% वाला त हटायो भन्ने सुनेको छु मैले होइन।
हो हो, शिक्षा स्वास्थ्यको लागि
बालेन शाह जिन्दाबाद त्यसको लागि।
होइन, मर्ने मान्छे मर्ने बेला
अस्ति BYD भन्ने त्यो एउटा इलेक्ट्रिक गाडी त्यो भन्सारमा के के लफडा दियो खै त्यो बारेमा छिना पानो खै त। बालेन शाहले त एक्सन ल्याएको थियो अरे, तर उसलाई त्यो लिन किन दिइएन होइन?
होइन, दिएन कसले, डाडु पनि उहाँकै हातमा छ।
पार्टी छैन त रासोपा।
ए प्रधानमन्त्री बालेन्द्र शाहलाई पार्टीले ओगटिरहेको छ।
अनि उसले आफ्नो हातमा उनी आफ्नै समर्थकहरूलाई त हटायो त, श्रम मन्त्री उसकै कोटाबाट आएको थियो नि त, हटाइदियो। सुदन गुरुङ उसकै साथी हो नि त, राजीनामा दिए भाइ भन्थ्यो, उसले पनि दियो। अब यो BYD case अरू केसहरूमा स्वर्णिम वाग्ले र बालेन शाहको टसल छ अरे अहिले। अब उसलाई निकाल्ने कसले त? अब बालेनले त एक्सन लिन खोज्या हो होइन र? अब त्यहाँ उसलाई रोकाइरहेछ। स्वर्णिमजीलाई के भन्न चाहन्छु भने होइन, खै तपाईँ के हो, उनी देश विदेश घुम्या त हामीले त एकदम आशा ल्याएको थियौँ कि उहाँबाट, एकदम राम्रो अर्थ सम्बन्धित धेरै ज्ञान भएको मान्छे भन्ने सुनेको थिएँ। ज्ञान त भएको, त्यही विदेशमा के के गर्छ भन्ने ज्ञान चाहिँ रहेछ होइन। त्यही भएर कर त्यो जरिवाना अनेकौँ उहाँले बढाउनु भयो, तर विदेशमा अमेरिका युरोपको स्ट्यान्डर्डको जरिवाना राख्ने अनि सेवा सुविधा चाहिँ जिरो होइन। यो चिज त चुक्नु भएन नि त। तपाईँहरूसँग हाम्रो ठुलो आशा छ यो रासोपा सिंहे पार्टीसँग र बालेन सरकारसँग। मर्दा पनि कर, पढ्दा पनि कर, जन्मिँदा पनि कर, स्वास्थ्यमा पनि कर होइन। कुनै पनि देशको एउटामा जन्मिएपछि शिक्षा, स्वास्थ्य, रोजगार भनेको त एउटा नभई नहुने चिज हो नि त। त्यही चिज यहाँ छैन। स्कुल कलेजको पढाइ पनि खै के हुन्छ पनि थाहा छैन है, यहाँ प्र्याक्टिकल केही पनि छैन क्या। पढेर के चाहिँ पाउनु त है?
त्यसो भए यो सरकार सफल हुन्छ कि हुँदैन?
बनोस् भन्ने छ मलाई, होस् भन्ने छ। यसमा रवि लामिछानेको ठुलो हात हुन्छ है। अब
ए सरकारले सफलता पाउनुमा रासपाका सभापति रवि लामिछानेको ठुलो हात।
ठुलो हात हुनुपर्छ, होस् पनि भन्न चाहन्छु म। रवि बालेनसँग धेरैको आशा छ। अब यो सरकार पनि असफल भयो भने खुट्टी हेर्दैमा चाल पाइयो भने जस्तै पुराना मान्छेहरूले अर्कै तरिकाले लुट्थे, अहिलेका नयाँ सरकारले अर्कै तरिकाले लुटिरहेको छ। यो करमाथि कर भनेर लुटै भन्छु म। हो, कर तिर्नुपर्छ, करले देश चल्ने हो, तर त्यो कर तिर्ने जनतालाई केही सेवा सुविधा त दिनु पर्यो होला नि त। रोजगारी छैन यहाँ। 1 लाखको जरिमाना भन्छन् सवारी, त्यो निस्केको थियो नि 50,000 1 लाख भन्ने, 20,000को बाइक चढ्ने थोत्रो बाइक चढ्नेले 1 लाखको 50,000को जरिमाना तिर्न सक्छ?
हो हो।
15,000को जागिर खाने मान्छेले 50,000 1 लाखको जरिमाना तिर्न सक्छ? युरोप अमेरिकामा सक्छ भनेर उसले भन्यो नि हाम्रो महावीर पुनले, उहाँ पनि फेरि ऊ टाइपको क्या, एउटा बन्के पेडा खाते भन्छ क्या हिन्दी फिल्मतिर, उहाँ नि सोझो बन्ने, उहाँ पनि त्यस्तै रहेछ क्या। महावीर पुनलाई पो किताब बेचे पैसा करोडौँ छ, चन्दाको धन्दा गरे पैसा अरबौँ छ, उहाँलाई पो 1 लाख भने के होइन त? उहाँ जतिको मान्छेले छ त्यस्तो स्ट्याटस आउँछ। अनि यो देश बन्छ फेरि। हो, कर तिर्नुपर्छ, कर तिर्ने लायकको हामीलाई बनाउनु पर्यो नि त। यदि म आफैले खान पाउँदिनँ, मैले मेरो घरको परिवारहरूलाई खुवाउन सक्दिनँ भने म यी नेताहरूलाई पोस्नको लागि करमाथि कर तिर्नु परेपछि मेरो केही उपाय नलागेपछि अनि म मर्न बाध्य हुन्न। त्यो बनाइरहेछ क्या नेपालमा। यो नहोस् भन्ने चाहन्छु म।
त्यसको अब त्यो
तर बालेन शाहले यो हुन नदेला मेरो विचारमा। सुदन गुरुङ पनि एकदम खटिरहेछ ठाउँ ठाउँमा, यस्तो हरेक ठाउँमा फिल्डमै पुग्ने गृहमन्त्री चाहिँ सायद उहाँ मात्रै होला, संसारमै छैन यार। त्यसको लागि चाहिँ उहाँलाई मान्नै पर्छ।
अनि उहाँमाथि एउटा आरोप लागेको छ क्या, गृहमन्त्री बनेको मान्छे नीति बनाएर नीतिमा फलो गराउने मान्छे हो, तर हलदारले जस्तो गएर च्याप्पै समाउनु त भएन भन्छन्।
त्यो भन्नेले भनिरहन्छ, नीति पनि बनाइरहेको होला नि, समाउनु मात्रै त गएको छैन होला नि त। तर फिल्डमै खटेपछि अरू मान्छेलाई डर भयो नि त।
ओहो।
गृहमन्त्री आफै फिल्डमा खटिरहेछ भनेपछि अरूलाई डर भएन। नीति नियम त बत्तीवाला ऊ यस्तो छ, यहाँ बत्ती जान्छ झ्याप झ्याप, अहिले त मेरो नकाट बत्तीको हालत यस्तो यस्तो छ। पहिला पहिला हामी के भन्थ्यौँ, केपी शर्मा ओलीको सालोले बत्ती काट्यो भन्थ्यौँ नि, हो क्या?
हो।
त्यो को साक्यजी हुनुहुन्थ्यो नि त। अब अहिले को छ? रासोपा सरकार छ, विराज भक्त श्रेष्ठ ए जहाँ पनि खोक्दै हिँड्ने मन्त्री हुनुहुन्छ। अब अहिले पनि बत्ती गइरहेछ त। अस्ति वर्ल्ड कप हेर्ने बेला जब गेम सुरु हुन लाग्थ्यो त्यो बेला झ्याप्प बत्ती जान्थ्यो क्या। सब नेपाली जनता आफैले भोट दिएर पठाएको, त्यही भएर सब चुपचाप भयो क्या। अब यहाँ एसी नि बन्द भयो, फ्यान पनि बन्द भयो, ल पसिना आउनु थालिसक्यो। अनि खोकेर मात्र भएन क्या, काम गर्नु पऱ्यो क्या। संसारमा जलस्रोतमा दोस्रो धनी राष्ट्र हाम्रो नेपाल। यो सार्क कन्ट्रीभरि हाम्रो देशबाट त बिजुली बेच्न पर्ने ठाउँ हो नि त हाम्रो त। तर हाम्रै देशमा यो यस्तो लोड सेडिङ, अघोषित लोड सेडिङ हुन्छ। त्यही हो, अरू के छ प्रश्न?
हाम्रै देशको कतिपय भेगमा अझै पनि खानेपानीको अभाव छ। अब यो राजसभाका सरकारमा पनि हिजो अघिल्लो जुन खालको रफ्तार थियो त्यो रफ्तार अहिले देखिएन भन्छन्। के हो यो? अहिले चाहिँ पछिल्लो समय कसरी खाने भन्ने कुरा सबै राजसभाका नेताले थाहा पाएपछि त्यही फलो गरेको हो।
अनि ऊ भयो, रासोपा सरकार आएपछि सुरुमा त राम्रो थियो नि एकदम। गाडीको उदाहरण दिएँ, 5 नम्बर गियरमै डाइरेक्ट 5 हालेर स्पिडमा कुदिरहेको थियो। तर अहिले चाहिँ होइन, 1 नम्बर गियरमा के खिची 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 पारेर गाडी दौडिरहेछ। त्यही हामीलाई अलिक चित्त बुझिरहेको छैन।
यो सरकारले के गियर चेन्ज गर्ने अवस्था देख्नुहुन्न?
होइन, मलाई के लागिरहेछ भने सबमा मैले अहिले भने नि, पुरानोको भिन्दै स्टाइल हुन्थ्यो, नयाँको भिन्दै स्टाइल देखिरहेको छु मैले चाहिँ होइन। नाङ्लो ठटाएर हात्ती तर्साउने भन्छ नि त, सुरुमै केपी ओलीलाई समाइयो होइन।
हो,
अस्ति के अरे हाम्रो अर्थमन्त्री विष्णु पौडेल समाइयो।
विष्णु पौडेल।
ल हेर, हामी हेर समाइरहेको छौँ, मान्यौँ यहाँ तिमीहरू यत्रो मान्छे छौ नि, तिमीहरू के न के भ्रष्टाचारीले मान्यौ, अब तिमीहरू त मलाई उल्टो पैसा दिन आउँछौ नि त अब त, ओ यो त कडा रहेछ भनेर होइन, त्यो चाहिँ गर्न खोजेको हो कि आफ्नो रेट बढाउनलाई होइन भने यत्रो 100-150 दिन भइसक्यो यो सरकार आएको, फलानु भ्रष्टाचारीलाई समाएर यिनीहरूको सम्पत्ति हामीले राष्ट्रियकरण गऱ्यौँ भनेर एउटा छ त छैन नि त होइन।
हो हो। छैन।
समाउने, फोकटमा उपचार गर्ने, घर पठाइदिने, समाउने, साधारण तारिकमा घर पठाइदिने, झन् क्लियर गर्नलाई समाएको भयो क्या।
हो हो।
यसमा केही न केही भित्री खेल त छ होइन र। त्यही भयो, दुःख लाग्छ यार। यो रासोपा सरकारको यो अहिलेको सरकार र यो बालेन सरकारले नि गरेन भने हामीसँग त अब विकल्प के त? कि मै आउनु पऱ्यो? म भने यहाँ थुप्रै हुनुहुन्छ नि फेरि यो भिडियो हेरेर नि भ्रष्टाचारको भ मात्र लियो भने सेरेर मर्छु भन्ने मान्छे आउनु पऱ्यो क्या। 1 रुपियाँ भ्रष्टाचार गरे कसैले प्रमाणित गरिदियो भने आफै त्यो अस्ति गणेश नेपाली जस्तो पेट्रोल खनाएर मर्छु भन्ने मान्छे चाहियो क्या।
अनि त्यो त स्वर्णिम वाग्लेले भन्नुभएको छ त, अहिलेको वर्तमानका गृहमन्त्री सुदन गुरुङ।
उहाँले त के के भन्नुहुन्छ हुन्छ, उहाँले पहिला इन्टरभ्यू भन्ने हो नि स्वर्णिम वाग्लेले, जुन दिन हाम्रो सरकार एकदम पावरमा पुग्छ, त्यो ठाउँमा पुग्छ, हामी सबभन्दा पहिला प्रदेश खारेज गर्छु भन्नुहुन्थ्यो।
प्रदेश योले गर्दाखेरि होइन धेरै बजेटहरू त्यहाँ खेर गइरहेछ होइन, अरबौँ खरबौँ त्यहाँ गइरहेछ, त्यसलाई हामी हटाउँछु भन्नुभएको थियो। पछि जब उहाँहरूको अहिले 2/3 आयो, उहाँ मन्त्री पनि बन्नुभयो, मैले बोलेकै छैन भन्छ। ल यस्तो छ यहाँ।
अब अहिले बालेन्द्र शाहले हिजो उद्योग तथा वाणिज्य मन्त्री सँगसँगै पूर्णत फेरि यता अर्थमन्त्री स्वर्णिम वाग्ले दुवैजनालाई पक्राउ गर्ने भन्ने व्यापक हल्ला भयो, दुवैबाट ब्याक भएको अवस्था छ। काम गर्ने भन्दा बोल्ने धेरै मन्त्री हामीले पटक पटक देखेका थियौँ, अब त्यस्तो देख्न नपरोस् भन्थ्यो जनता, तर त्यो प्रविधि अझै पनि सकिएन छ त। कामभन्दा पहिला व्याख्या गर्ने, प्रचार गर्ने
सिद्धिँदैन हो, सिद्धिँदैन। तिम्रै हाम्रै साथीहरू पनि अहिले सांसद भएर गएका छन्, पहिला सडकमा भयङ्कर कोकेर हिँड्थे, उनीहरूसँग चुपचाप बसिरहेछन् अहिले होइन।
हो।
सबै ठाउँमा पुगेपछि खाने नै रहेछ क्या, लुट्ने नै रहेछ क्या। अनि त्यही भएर होइन के हो के भएर अब यो देश कसरी उँभो लाग्छ भन्ने नै थाहा भएन क्या।
अब के अब वेदिका केसी अहिले जसरी अभियानमा चलाउनु भएको छ नि, यो कतै उहाँ स्थानीय चुनावको लागि तयारी हो?
अब पछि गएर हुन पनि सक्छ। त्यो भयो भने वेदिका केसी नि उही ड्याङ्कै प्युठानी मुला भन्नु पऱ्यो। पहिला आशिका तामाङ पनि होइन पुरा ओए मुच्चस् भन्दा होइन मुत्या भिडियो खिच्दै भाइरल भएको मान्छे हो होइन। पछि उहाँको उद्देश्य के रहेछ, चन्दा उठाउने रहेछ पछि। किनभने यो जेनजी आन्दोलनको बेलामा कति उठ्याछ उठ्याछ उहाँलाई दिने एक्लै थियो उहाँ, तर त्यसको हिसाब किताब कहीँ पनि आएको छैन। त्यस्तै हो कि होइन, नेपाल फेरि जे पनि हुँदो रहेछ क्या। मुत्या भिडियो खिचे बापत मान्छे भाइरल हुने। आशिका तामाङकै सिको गरेर अस्ति एउटा कुन चाहिँ बुढो मान्छे एउटा मुतिरहेको ठाउँ खिच्न गएको थियो नि, मलाई मुत्ने भाँडो देखायो भन्दा खिच्दै दौडिरहेको थियो क्या। त्यो अर्को आशिका तामाङ बन्नु खोजेको क्या। त्यतिखेर खिचेपछि चन्दा उठाउन नि पाइयो होइन, चन्दाको धन्दा गर्नु पाइयो। पछि पार्टीहरूले टिकट दिन्छ, टिकट दिएपछि सांसद बनेर के भन्छ भत्ता र तलब पनि पाइयो। उस्तै पऱ्यो भने मन्त्री बन्नेला, मन्त्री नै नबने सांसदमा पावर भइहाल्छ, कयौँ ठेक्कापट्टा हात लाउन पाइन्छ, पावर भयो होइन। त्यो नहोला भन्न सकिन्न। तर वेदिका केसी चाहिँ त्यस्तो चाहिँ नगर्नु होला। मैले त सुरुमै भनेको थिएँ, यदि त्यस्तो होइन भने चाहिँ वेदिका केसीको लागि यो ज्यान हाजिर छ भने हो नि त। मैले रातको 2 बजे बोलाए पनि आउँछु भने कारण त्यो हो। किनभने मैले धेरै धेरै मान्छेहरू देखिसकेँ क्या यो लगभग 5-7 वर्षको भित्रमा क्या, मेरै अगाडि भाइरल भए, मेरै अगाडि गफ लगाए, मेरै अगाडि चन्दा उठाएर अरबपति खरबपति भए, अहिले सांसद बनाए पनि देखिरहेको छु क्या। अहिले मलाई त्यो भने पुरा गम्केर दिइरहेको हुन्छ कि मलाई लोक, कुन दिन सांसद न सांसद मात्र ठोकिदिन्छु रिस उठ्यो भने के नै गर्छ तिनीहरूले, पावर लगाएर मलाई जेलमा थुन्छ, थुन्ने होला होइन। किनभने उनीहरू सांसद जनताले भोट दिएर किन पठा, हाम्रो आवाज बोल भनेर हो नि त।
हो।
महँगी बढ्यो बोल्नु पर्दैन यिनीहरू, चाहे चुइका कोही सांसद बोल्दैन यार। त्यो जरिमाना ट्राफिक नियमको बारेमा कोही बोल्नु पर्दैन थियो, म हो र सांसद मै बोल्नु पर्ने जहिले पनि होइन। घरि वृद्ध भत्ता हटाउँछु भन्छ, 70 वर्ष भन्छ, 70 वर्ष कुन चाहिँ बाँच्छ अब? हामी तिमी हामी अझ सक्ला 70 बाँच्न, अहिलेका मान्छे यत्रो बाँच्छ?
ओहो।
सुइलाको फलफुल औषधि विषादी औषधि छर्का तरकारी खाएर हामी बाँच्छौँ, प्लास्टिकको चामल। 70 वर्षमा वृद्ध भत्ता दिने भए बरु दिन्नौ हामी आफै खान्छौँ भन्न भनेपछि बल्ल त्यो नि हटाउनु खोज्यो। जस यो सरकारले जनताको आवाज चाहिँ सुन्छ है। फेरि मलाई कति नेताहरूले फोन गरेर भन्छ, तपाईँको इन्टरभ्यू हेरेको थिएँ, सही कुरा उठाउनु भएको छ, यसमा हामी विचार गर्छौँ भनेर मलाई ठुलै ठाउँबाट पनि फोन आएको छ क्या। नाम नलिनु भनेर मात्र नभने ठुलै ठाउँबाट भनेपछि बुझेन। अब जस यति चाहिँ मलाई यो सरकारको खुसी लाग्ने कुरा चाहिँ के हो भने होइन, इन्टरभ्यू हेरेर तपाईँले यो भन्नुभएको थियो, यो चाहिँ सही रहेछ, सही छ है, हामी सोध्छौँ भन्नुभएको थियो क्या।
अब पुरानो पुस्ता
जस्तै अस्ति बालेन शाहले यो 3% शिक्षा स्वास्थ्यमा कर हटायो नि त, ताली क्या बालेन शाहले, यस्तो हुनुपर्छ नि त।
हो।
तर अरू चाहिँ होइन, मैले चाहिँ देखेन, बालेन र सुदन ठिकै लागिरहेछ। अस्ति अर्को एउटा मन्त्री हुनुहुन्थ्यो नि, त्यो काम नगर्ने कामचोर ठेकेदारको खुट्टा भाँच्छु भन्ने क्या, खै त खुट्टा भाँचे, म त प्रतीक्षामा छु, मैले खुट्टा होइन मुन्टो भाँच्नुपर्छ भनेको छु।
सुनिल लम्साल खुट्टै भेटेन।
तपाईँहरू पावरमा हुनुहुन्छ, तपाईँको ठाउँमा म भए चाहिँ होइन कामचोर ठेकेदारहरू भ्रष्टाचारी कर्मचारीहरूलाई चाहिँ होइन खुट्टा होइन मुन्टो भाँच्छु कि म चाहिँ।
अब हिजो शब्दको प्रहारबाट काठमाडौँका मेयर जित्नुभएको वर्तमानका प्रधानमन्त्री बालेन्द्र शाह देशको सम्मानीय प्रधानमन्त्री हुनुहुन्छ। यति बेला देशमा जनता ठगे भनेर, धर्मको नाममा ठगे भनेर विद्रोह गर्ने वेदिका केसी के भोलि काठमाडौँको मेयर पदको लागि दावेदार योग्य व्यक्ति हो? यही रफ्तारमा गयो भने
राम्रो गऱ्यो भने उठ्दा हुन्छ त, राम्रै मान्छे चाहिने नि हो,
तपाईँको सपोर्ट हुन्छ?
हुन्छ। राम्रो काम गर्ने जसलाई पनि सपोर्ट हुन्छ मेरो। योपालि अस्तिको चुनावमा नि राजसभाले ला जयकिसन तँलाई यति करोड खर्च भनेर मलाई दिएर मैले प्रचार गरेको थिइनँ नि त, मैले आफ्नै खर्चले गर्दा थिएँ। योभन्दा अगाडि 79 सालको चुनावमा पनि होइन, रवि लामिछानेले जब पार्टी खोलेको थियो त्यो बेला त झन् 5-6 हजार भिडियो मेरो तर्फबाट निकाल्यो होला क्या, त्यो नि मेरै खर्चमा। रवि लामिछानेले ला तँलाई यति करोड भनेर दिए त होइन नि त, होइन। त्यही भएर केही गर्छ भनेर कोही मान्छे आउँछ भने म सपोर्ट गर्छु। तर रवि लामिछानेको त्यो बेलाको सरकार दुईचोटि गृहमन्त्री भन्दा पनि केही नगरेपछि मैले आलोचना गर्न थालेको थिएँ। आलोचना गरेपछि झोलेहरू आएर यति गाली गर्थे मलाई, होइन। तर पछि फेरि रवि लामिछानेले कमब्याक गर्यो, बालेन शाहलाई फेरि ल्याएर। यो दुई तिहाई आएको बालेन शाहको कारणले हो। र बालेन शाहलाई यहाँ ल्याउनमा त रवि लामिछानेले आफ्नो युगो सब हटाएर उसँग वार्ता त गर्यो नि त। रवि लामिछानेलाई त्यो बेला मैले दुई हातले सल्युट गरेँ। अब अहिलेको सरकारलाई पनि होइन फेल नहुन दिनको लागि चाहिँ होइन रवि लामिछानेको ठुलो हात हुन्छ। बालेन शाहले कुनै भ्रष्टाचारी मन्त्रीहरूलाई हटाउँछु भन्दाखेरि होइन हटा भनेर सुट दिनु पऱ्यो के। अनि त्यो कमिसनको खेलमा कोही पनि जानु भएन, महँगी घटाउनु पऱ्यो। यत्रो महँगी बढिरहेछ, कोही राजसभाको मान्छे कोही बोलेकै देख्दैन क्या।
हो।
एउटा अलिकति दह्रो के अरे प्रतिपक्षी हाम्रो हर्क साम्पाङ र ज्ञानेन्द्र शाही होला भन्दा ज्ञानेन्द्र शाही जापानमा गएर अर्कै के के बोलिरहेछ, हर्क साम्पाङ बोल्यो भने के अरे बालेन शाह खै भनेर मात्र बोल्छ, किन आएन बालेन शाह भन्छ, महँगीको बारेमा बोल्दै बोल्दैन। यस्तो छ।
ठिक छ, तपाईँलाई निकै गर्मी नि यो अहिले बत्ती।
अति गर्मी भयो नि। विराज भक्त श्रेष्ठजी तपाईँ हुनुहुन्छ अहिले ऊर्जा मन्त्री, तपाईँहरू पहिला बाहिर हुँदाखेरि होइन के के भन्नुहुन्थ्यो, हल्का एकछिन बत्ती जाँदा यहाँ त कति बेर भइसक्यो। अघि इन्टरभ्यू हामीले 1-2 घन्टा लाग्यो, हामीले क्यान्सल गरेको, घरि बत्ती जाने घरि आउने, बल्ल बल्ल आयो ल गरौँ भन्दा अहिले यहाँ पसिना आयो। ल
ठिक छ, यो तपाईँको पसिना पुछाइसँगै भिडियोबाट पनि हामी बिदा हुन्छौँ।
म जस्ता धेरैको पसिनाले पोल्छ क्या यिनीहरूलाई। शेरबहादुर देउवालाई अहिले पोलिरहेको छैन, 1.5 करोडको हुस्की खाएको, त्यो 1.5 करोडको हुस्की होइन नि, हामी नेपाली जनताको रगत हो त्यो।
अब नेपाल आउने रे त।
आए पनि केही पनि हुँदैन, केही हुँदैन, उहाँहरू खुल्लै हिँड्नुहुन्छ, हेर्दै जाऊ। मैले अहिले भनिदिएको छु। पहिला चाहिँ के भन्थेँ नि, सब 101 मान्छेहरू अब थुनिनेवाला छन्, हाम्रो 25 वर्षको घट्टीमा नि 25 वर्षको बजेट आउने हो भन्ने सोचेको थिएँ कि मैले। तर अब मलाई आशा मरेर गइसक्यो। यदि मसँग 50 खरब छ भने ल म 25 खरब दिन्छु क्या तिमीलाई, तर मलाई ओपन घुम्न दियो भने म दिन्छु त, जेल बस्नु सट्टा होइन, बरु 25 खरब तिमीलाई दिन्छु नि त। अब यहाँ बिचौलियाहरूले यस्तो बार्गेनिङ गर्नु नगर्ला भन्न बेर छैन अब म चाहिँ। त्यही भएर बालेन सरकार यसमा एकदमै सतर्क हुनु होला होइन। तर खै यो भ्रष्टाचारीहरूलाई कारवाही होला जस्तो चाहिँ लागेको छैन। यो जति बोले नि त्यस्तै हो होइन। म त त्यो दिन खुसी हुनेछु जुन दिन होइन फलानु भ्रष्टाचारी समातियो र यिनीहरूको आफन्त, यिनीहरूको गर्लफ्रेन्ड, यिनीहरूको बोयफ्रेन्ड, यिनीहरूको मामा भान्जा काका भतिज के के छ होइन, सबकोबाट यति खरब हामीले निकाल्यौँ र त्यो राष्ट्रियकरण गऱ्यौँ, राष्ट्रिय ढुकुटीमा राख्यौँ भनेको दिन, त्यो दिन म मात्र होइन सारा नेपाली हाँस्छ क्या मनदेखि। तर त्यो दिन आउनलाई होइन मै आउनुपर्छ। म भने मतलब बुझ्यौ नि, फेरि म भन्दाखेरि ए त मा फेरि दिइहाल्छन् क्या झोलेहरूले, मिश्रित बिउहरूले। होइन भने एउटै उपाय छ, राजा ल्याउँ देश बचाउँ। धन्यवाद, नमस्ते।
हस्, धन्यवाद।
त्यो।